विश्वका यस्ता अनौठा महिलाहरू जसको अनौठो क्षमता र फरकपन देखेर तपाईलाई अचम्म लाग्नेछ। नमस्कार, जगत खबरको आजको विशेष एपिसोडमा हामी तपाईलाई विश्वका केही अनौठा र अद्वितीय महिलाहरूको बारेमा जानकारी दिनेछौँ। यी महिलाहरूले आफ्नो जीवन र सङ्घर्षबाट नयाँ परिभाषा निर्माण गरेका छन् र संसारभरि चर्चामा आएका छन्। यिनीहरूको काम, मेहनत र साहसले हामीलाई धेरै प्रेरणा दिनेछ। लागौँ आजको भिडियोतर्फ। नम्बर 1, विश्वको सबैभन्दा ठुलो स्तन भएकी महिला। अनि हकिङ्स टर्नर एक अमेरिकी महिला हुन् जसको स्तनको माप हालसम्म सबैभन्दा ठुलो मापको रेकर्ड राख्ने गर्छ। अनि हकिङ्स टर्नर, जसलाई नर्मा स्टिचको नामले पनि चिनिन्छ, संसारका सबैभन्दा ठुला स्तन भएका महिलाको रूपमा यिनी प्रख्यात छिन्। उनको स्तनको माप 105 इन्च अर्थात् 267 सेन्टिमिटर रहेको छ, जसलाई 1999मा गिनिज वर्ल्ड रेकर्डद्वारा आधिकारिक रूपमा मान्यता दिइएको थियो। उनको जन्म 1958मा अमेरिकामा भएको थियो र अहिले उनी एउटा नर्सको रूपमा काम गर्छिन्। अनि हकिङ्स टर्नरको स्तनको आकार जन्मदेखि नै ठुलो थियो, तर उनको शरीरमा विशेष परिवर्तनहरूका कारणले उनी बचपनमा नै शारीरिक समस्याबाट जुझ्नु पर्यो। पछि उनले यसलाई स्वीकारेर आफ्नो शरीरको रूपमा गम्भीरता र आत्मविश्वासका साथ अगाडि बढेकी थिइन्। अनीले मिडियामा आउने विभिन्न अवसरहरूमा आफ्ना अनुभवहरू प्रस्तुत गर्दै आफ्नो शारीरिक आकारलाई एउटा व्यक्तिगत चुनौती र यात्राको रूपमा प्रस्तुत गरेकी थिइन्। उनी एक शारीरिक परिवर्तनको दृष्टिकोणले मात्र होइन, महिलाको आत्मविश्वास र शरीरको बारेमा सकारात्मक सन्देश पनि फैलाउन चाहन्छन्। उनको सार्वजनिक जीवन र मिडियामा उपस्थितिले उनलाई एउटा चर्चित रेकर्डधारीका रूपमा स्थापित गर्यो। यसले उनलाई महिलाहरूका लागि आत्मसम्मान र आत्मविश्वासको प्रतीक बनायो, जसले समाजमा शरीरका विभिन्न आकारहरूको स्वीकार्यता र विविधता ल्याएको छ। अनीको शारीरिक आकारका कारण स्वास्थ्यका केही समस्या भए तापनि उनले आफ्ना समस्याहरूलाई परिपक्व दृष्टिकोणका साथ स्वीकारेकी थिइन्। विशेष गरेर उनका स्तनको आकारले उनको पिठ्यौँ र शारीरिक संरचनामा ठूलो दबाव र तनाव ल्याउन सक्छ। यसका कारण उनलाई विशेष प्रकारको शारीरिक सल्लाह र उपचार आवश्यक पर्छ। यद्यपि उनले आफैलाई स्वास्थ्यको हेरचाह र व्यवस्थापनमा ध्यान पुर्याएर आफ्नो जीवनलाई सन्तुलित राखेकी छन्। नम्बर 2 मा रहेकी छन् भलेरिया लुक्यानोभा। एक प्रमुख रुसी मोडल र सामाजिक मिडिया इन्फ्लुएन्सर हुन् भलेरिया लुक्यानोभा, जो विशेष गरी आफ्नो बडी र लुकको कारण चर्चामा आएकी छन्। उनलाई ह्युमन बार्बीको नामले पनि चिनिन्छ र उनको अनौठो शारीरिक रूपले धेरैको ध्यान आकर्षित पनि गरेको छ। हामी यो भिडियोमा भलेरिया लुक्यानोभाको जीवन, उनको क्यारियर र सार्वजनिक ध्यानको कारणमा रहेका विविध पक्षहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। भलेरिया लुक्यानोभा 23 अगस्त 1992मा युक्रेनको ओडिसा सहरमा जन्मी एक साधारण परिवारमा हुर्किन्। उनको प्रारम्भिक जीवन सामान्य थियो र उनी सानै उमेरदेखि नै कला र सौन्दर्यप्रति रुचि राख्थिन्। उनले कक्षामा राम्रो प्रदर्शन गरेकी थिइन् र गायन र अभिनयमा पनि रुचि राख्थिन्। उनलाई बच्चा रूपमा भलाइ र सौन्दर्यका बारेमा ठूलो चासो थियो, जसले उनलाई पछि मोडलिङको क्षेत्रमा प्रवेश गर्न प्रेरित गर्यो। लुक्यानोभाले आफ्नो प्रारम्भिक शिक्षा ओडिसा नगरमा पूरा गरिन् र उनका परिवारका सदस्यले उनलाई आफ्नो लक्ष्यमा पुग्नका लागि समर्थन दिइरहे। साथै उनले आर्ट र सौन्दर्यका विभिन्न पक्षहरूको अध्ययन गर्न पनि ध्यान दिइन्। त्यस समयका दौरान उनले आफ्नो शारीरिक बनावट र बाह्य रूपलाई अधिकतम बनाउनका लागि मेहनत गर्न थालिन्, जसको परिणाम पछि गएर धेरै चासोको विषय बन्न पुग्यो। लुक्यानोभाको शरीरको अनुपातलाई बार्बी डलसँग तुलना गरिएको थियो। लुक्यानोभाको शरीरको अनुपातलाई बार्बी डलसँग तुलना गरिएको थियो र यिनको चम्किलो शरीरका कारण उनलाई ह्युमन बार्बी नाम दिइयो। उनलाई सन्देशको रूपमा प्रस्तुत गरिएको मान्यता प्राप्त छ कि सौन्दर्य र रूपको पर्दा पछाडि शारीरिक परिमाण र सावधानी राख्न आवश्यक छ। भलेरिया लुक्यानोभाले आफ्नो शारीरिक रूपलाई प्राचीन सौन्दर्यको आधुनिक संस्करणको रूपमा प्रस्तुत गर्न सर्जिकल प्रक्रिया र बडी मोडिफिकेसनका विभिन्न प्रकारका कदमहरू चाल्न थालिन्। उनले शारीरिक संरचनामा परिवर्तन ल्याउनका लागि विभिन्न शल्यक्रियाहरू गरेर र आफ्नो शरीरको लुकलाई एकदमै बार्बी जस्तो बनाउनका लागि आवश्यक कदमहरू चालिन्। उनले आफ्ना स्तनहरूको आकार बढाउन, कम्मरलाई सानो बनाउने प्रक्रिया र विभिन्न शल्यक्रियाका माध्यमबाट शारीरिक रूपलाई आफू अनुरूप बनाउने प्रयास गरिन्। यस्तो शारीरिक परिवर्तनको कारण उनी आलोचनाको पनि शिकार बनिन्। धेरै मानिसहरूले उनलाई अप्राकृतिक र अस्वस्थकर प्रक्रिया अपनाएको भनेका थिए, जबकि केहीले उनलाई सशक्तिकरणको प्रतीकका रूपमा समेत हेरेका थिए। उनको शारीरिक लुकको विश्लेषणले समाजमा एउटा नयाँ बहस सुरु गर्यो कि के प्राकृतिक सौन्दर्य र शारीरिक परिमाणको छनौटले मानवीय आत्मविश्वास र व्यक्तित्वलाई चिन्तित गर्न सक्छ। दर्शकवृन्द, तपाईलाई भलेरिया लुक्यानोभा कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी लाग्दैछौँ नम्बर 3 तर्फ। नम्बर 3 मा रहेकी छन् ज्योति आमगे, भारतकी एक प्रख्यात महिला जसको नाम विश्वभरि समेटिएको छ। सन् 2012मा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा संसारको सबैभन्दा छोटो महिलाको रूपमा नाम लेखाएकी थिइन् ज्योति आमगेले। उनका हातहरू र खुट्टा सामान्य साइजका भए तापनि उनको शरीरको उचाइ मात्र 64 सेन्टिमिटर अर्थात् 2 फिट 1.8 इन्च थियो। उनले आफ्नो जीवनमा अपार साहस र सङ्घर्षसँगै अनगिन्ती चुनौतीहरूको सामना गर्दै एउटा अनौठो र प्रेरणादायी यात्रा तय गरिन्। ज्योति आमगेको जन्म 16 डिसेम्बर 1993मा भारतको महाराष्ट्र राज्यको नागपुर सहरमा भएको थियो। उनी जन्मजात रूपमा एक दुर्लभ जेनेटिक रोग अचोन्डोप्लासियाबाट पीडित थिइन्, जसका कारण उनको हड्डीको विकास सामान्यभन्दा फरक थियो र यसले उनको शरीरको उचाइलाई सीमित गरिदिएको थियो। ज्योतिको बचपन सामान्य बालबालिकासँग तुलना गर्दा कठिन थियो। उनी बाल्यकालमा आफूलाई अरूसँग मिश्रण गर्न र उनीहरूको साथ खेल्न असहज महसुस गर्थिन्। समाजका नजरमा उनी एक अलौकिक बच्चा जस्तै थिइन्, जसले उनलाई आत्मसङ्कोच र मानसिक कष्ट दियो। तर ज्योतिले कहिल्यै हार मानिनन् र आफ्नो आत्मविश्वासको खोज गरिन्। यहाँभन्दा पहिले तपाईँले ज्योति आमगेको नाम सुन्नुभएको थियो कि थिएन, कृपया कमेन्टमा लेख्नुहोला। दर्शकवृन्द, हामी लाग्दैछौँ अर्को नम्बरतर्फ। नम्बर 4मा रहेकी छन् मिसेल क्युके, संसारकी सबैभन्दा सानो कम्मर भएकी महिला। मिसेल क्युके जर्मनीकी एक प्रसिद्ध महिला हुन्, जसले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा संसारको सबैभन्दा सानो कम्मर भएको व्यक्तिको रूपमा आफ्नो नाम लेखाइन्। उनको जीवन र उपलब्धिहरूले शारीरिक असामान्यता र सामान्य सीमाहरूसँग सङ्घर्ष गर्दै कति निष्ठा र प्रेरणा प्रदान गरेको छ। यो कुनै पनि व्यक्ति वा समुदायका लागि एउटा महान उदाहरण पनि हो। मिसेल क्युकेको जन्म जर्मनीको एक सानो सहरमा 1989मा भएको थियो। बचपनदेखि नै उनी शारीरिक रूपमा सामान्य बालबालिकाहरूसँग तुलना गर्दा फरक थिइन्। उनको शरीरको संरचना अनौठो थियो। विशेष गरी उनको कम्मर अत्यन्तै सानो थियो। जब उनी किशोर अवस्थामा पुगिन् तब उनको शरीरको विशेषता प्रकट हुन थाल्यो। उनको शरीरको संरचनाले संसारभरका चिकित्सकहरूको ध्यान आकर्षित गर्न थाल्यो। मिसेल क्युकेको शरीरमा स्मलेस्ट वेस्ट सिन्ड्रोम नामक दुर्लभ अवस्था थियो। यस अवस्थामा मानिसको कम्मर असाधारण रूपमा सानो र सङ्कुचित हुन्छ। यो रोगका कारणले उनको कम्मरको व्यास सानो भएर शरीरको अन्य भागहरू सामान्य रूपमा विकसित हुन सके। यसकारण मिसेललाई शारीरिक असुविधा र चुनौतीहरूसँगै मानसिक कठिनाइहरूको पनि सामना गर्नु परेको थियो। र मिसेल क्युकेले यस अवस्थालाई आफ्नो कमजोरीको रूपमा मात्र होइन, आफ्नो शक्ति र पहिचानको रूपमा लिइन्। उनले कहिल्यै आफूलाई कम नआँक्ने र समाजका अन्य व्यक्तिहरूसँगको तुलना नगरी आफ्नो आत्मसम्मान र आत्मविश्वासलाई उच्च राख्ने प्रयास गरिन्। मिसेल क्युकेले आफ्नो जीवनमा थुप्रै चुनौतीहरूको सामना गर्दै 2018मा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा संसारको सबैभन्दा सानो कम्मर भएको महिला भनेर नाम लेखाइन्। उनको कम्मरको व्यास 45 सेन्टिमिटर अर्थात् 17.7 इन्च मात्रै छ, जुन अन्य सामान्य व्यक्तिहरूसँग तुलना गर्दा अत्यन्त सानो मानिन्छ। उनको यो उपलब्धि गिनिज वर्ल्ड रेकर्डमा समावेश हुनु मिसेलको लागि केवल एक पुरस्कार मात्र होइन, यो संसारभरका लाखौं व्यक्तिहरूलाई उत्साहित गर्ने र प्रेरित गर्ने एउटा अवसर बन्यो। यसले उनलाई शारीरिक विशेषताका आधारमा केही गर्न असम्भव होइन भन्ने सन्देश दिन मद्दत गर्यो। संसारमा यस्ता धेरै महिलाहरू छन् जसको फरक विशेषताका कारण चर्चामा आएका छन्। हामीले त आजको भिडियोमा केही कम महिलालाई मात्र स्थान दिएका छौँ। यस्ता धेरै नामै छुटाउन नमिल्ने महिलाहरू संसारभर प्रख्यात छन्। आगामी एपिसोडहरूमा हामी ती सबै विषयवस्तुहरू र ती महिलाहरूको नाम पनि समेट्ने प्रयास गर्नेछौँ। आजको भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। हामी अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। म पनि बिदा हुन्छु। नमस्कार। बिदा हुन्छु।